आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुँदैन। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खतम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु परेन। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित प्रताडित लखेटिएर बस्नुभयो, तर न्यायको जित हुन्छ त्यो दृढ धारणामा रहनु। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो, पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला खुसी। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाउको कुरा मात्रै हो। आउँदो चुनाव 2/3को कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्थ्यो विचार गर्नु, के के कुरा ठट्टा लाग्थ्यो कसलाई 6 महिना अगाडि। यो 6 महिनामा के के भयो? अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला, 2 दिनको समय लाग्छ। एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेको थिएँ। मान्छे कतिलाई ठट्टै लाग्यो। म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु नि। यता फर्केको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु भने। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले। फेरि पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्या।
लौ त त्यसो भए खिचिहालौँ त फोटो। तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन, अलिकति बाँकी राख्यो। जे होस्, आज हाम्रा पूर्वजहरू, अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा, समृद्धितर्फको हाम्रो यात्रा निर्वाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बढाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्छु।
रिपोर्टमा पनि ओठमा लगाउँछ।
हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ।
बेलामा
कतिलाई लाग्ला
विष्णुजीले माइक।
दुईटा अध्यक्ष भए के गरेको भन्नु, टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइला। यो आवश्यकताले यस्तो कुराहरू ल्याउँछ। एउटा महाअभियान हामीले चलाउनु छ देशमा। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। यति खुसी, यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसेको। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने सब तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता कहाँ हुन्थ्यो, एक्लै गरेर हुँदैन। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। हामी दुइटैले भनेको दुइटै पार्टीले यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म। त्यस्तै हो, पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो, यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सेकताका नचाहिने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट र एकताको पक्षमा। किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्यो? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो, स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा आज प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसकेका छन् सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी अब एउटै पार्टी।